नेपाल प्राकृतिक प्रकोपका दृष्टिले बहुजोखिमयुक्त क्षेत्र हो। मुख्यतया नेपालमा बाढी, पहिरो, डुबान, भूकम्प, चट्याङ, आगलागी, शीतलहर, हिम पहिरो आदि प्रकोपबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। नेपाल बाढीबाट बढी क्षति पुग्ने देशहरूमध्ये विश्वमा 30औं स्थानमा रहेको छ। पहिरो मृत्युदर जोखिम सूचकमा नेपाल दक्षिण एसियामा सबैभन्दा उच्च जोखिम भएको मुलुक हो। यसका साथै विपद पश्चात सिर्जना हुने विभिन्न संक्रामक रोगहरूको महामारीले पनि नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो समस्या निम्त्याउने गरेको छ। बागमती प्रदेशमा पनि हरेक वर्ष बाढी तथा पहिरोबाट ठूलो जनधनको क्षति हुने गरेको छ। वर्षायाम लागेसँगै पहाडी भेगमा पहिरो तथा समथर भूभागमा डुबान र भूक्षय हुँदा वर्षेनी ठूलो सङ्ख्यामा मानिसहरू प्रभावित हुने गरेका छन्। बाढी पहिरोले कस्तो भयावह अवस्था सिर्जना गर्छ भन्ने उदाहरणका लागि गत वर्ष सिन्धुपाल्चोकमा भएको विनाश ताजा नै छ। धरातलीय भूबनोटको ख्याल नगरी जथाभावी विकास निर्माणका कार्य हुँदा विनाश निम्तिरहेको छ।
बागमती प्रदेश आफैमा चाहिँ अलिकति यो प्राकृतिक विपदबाट धेरै प्रताडित रूपमा देखिन्छ। अब हाम्रो 72 सालको भूकम्प लगायत सिन्धुपाल्चोक जिल्लामा भइरहने बाढी पहिरोको क्षति गत वर्ष नै हाम्रो मेलम्ची खानेपानी योजना नै ध्वस्त हुने गरी अब बाढी पहिरो आयो। त्यसले गर्दा हामी चाहिँ धेरै सतर्क हुनुपर्ने अवस्था छ। अब तराईतिर बनाउँदै गर्दाखेरि हाम्रो बाढी डुबानको समस्या धेरै हुन्छ। डुबानको समस्या धेरै हुने भए हुनाले हामीले त्यहाँतिर भौतिक संरचना निर्माण गर्दाखेरि हाम्रो क्याच ड्याम पानीहरूलाई चाहिँ पानीको गति पनि सीमित हुँदै जाओस्, त्यसपछि उसले माथिल्लो तटीय क्षेत्रबाट बगाएर ल्याएको जुन बालुवा गिट्टी बालुवा ढुङ्गा हुन्छ त्यो पनि थिग्रिँदै जाओस् भन्ने किसिमले हामीले क्याच ड्यामहरू निर्माण गरेर अब सिँचाइ भयो, त्यसै गरी खानेपानी आदि गराउँदाखेरि बाटै निर्माण गर्दाखेरि पनि त्यसरी चाहिँ वाटर म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब एउटा इन्जिनियरिङ संरचनाहरू भयो, हाम्रो रिटेनिङ वाल, ग्याबियन वाल होइन, त्यसै गरी ब्रिजहरू, क्रेस्ट ड्रेनेजहरू यो बनाउनु पर्ने हुन्छ भने अर्कोतिर हाम्रो प्राकृतिक तरिकाको त्यसलाई समाधान गर्ने अथवा न्यूनीकरण गर्ने उपाय चाहिँ बायो इन्जिनियरिङ पनि एउटा हो। तर भूसतहको जुन कुरा छ, रुख बिरुवाहरू र त्यहाँको घरहरू, त्यहाँको स्लोपहरू होइन, जस्तो जमिनको सतहको स्लोप भिरालो छ कि माटो चाहिँ चट्टानयुक्त छ कि मट्याइलो छ कि रुख बिरुवा छ कि छैन होइन, यस्ता कुराहरूलाई मध्यनजर गरेर हामीले इन्जिनियरिङ स्ट्रक्चरहरू छान्न पर्ने हुन्छ।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न तथा विपद पश्चात उद्धार तथा राहत वितरणको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति निर्माण गरिएको छ। यसका साथै प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा सम्बन्धित स्थानीय तह प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति रहने व्यवस्था रहेको छ। बागमती प्रदेशमा हुन सक्ने सम्भावित विपदको पूर्व तयारी तथा विपद प्रतिकार्यको लागि नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी कार्य गरिरहेको तथा राहत र क्षतिपूर्तिका लागि प्रदेश विपद व्यवस्थापन कोषको व्यवस्था गरिएको बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद व्यवस्थापन शाखाका फोकल पर्सन सुरेन्द्र कार्की बताउनुहुन्छ।
बागमती प्रदेश सरकारले मनसुनको पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना बमोजिम यस वर्ष बागमती प्रदेशमा विपदबाट हुन सक्ने क्षतिको आङ्कलन गरेर सोही बमोजिम पूर्व तयारी कार्यलाई अगाडि बढाएको छ। नीतिगत हिसाबले हेर्ने हो भने बागमती प्रदेशमा प्रदेश विपद व्यवस्थापन ऐन छ। सोही मुताबिक माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा रहेको विपद व्यवस्थापन निर्देशक समिति र कार्यकारी समिति रहेको छ। सोही समितिहरूको समन्वयमा र निर्देशन अनुसार चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना छ र त्यही बमोजिम हामीले चाहिँ आवश्यक कार्यहरूलाई अगाडि बढाएका छौँ। बागमती प्रदेशमा 3वटा गोदाम घरहरू रहेका छन्। गोदाम घरहरूमा यो विपदको समयमा आवश्यक हुने उद्धार सामग्रीहरूको भण्डारण गरिएको छ र बागमती प्रदेश प्रहरी तथा अन्य सुरक्षा निकायहरूसँगको समन्वयमा सो सामग्रीहरूको परिचालन हुने व्यवस्था मिलाइएको छ। राहत रकमको लागि चाहिँ प्रदेश विपद व्यवस्थापन कोषको व्यवस्था छ। हामीले प्रदेशमा रहेका सम्पूर्ण सरकारी निकायहरू, मन्त्रालयहरू, यहाँ रहेका गैर सरकारी संस्थाहरूसँग पनि आवश्यक सहकार्य र समन्वय गरिराखेका छौँ।
बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा गत वर्ष आएको विपत्तीय घटनाका कारण 129 जनाले ज्यान गुमाएका थिए भने 111 जना मानिस घाइते भएका थिए। बाढी पहिरो जस्ता विपदमा परी 37 जना मानिस बेपत्ता भएका थिए भने प्राकृतिक प्रकोपका कारण 11 करोड रुपियाँ मूल्यभन्दा बढीको क्षति भएको थियो। मनसुन सुरुवाती चरणमै रहेको यस वर्ष पनि प्राकृतिक विपदका कारण 19 जनाको मृत्यु भइसकेको छ भने 28 जना मानिस घाइते भएका छन्। विपद उद्धार, राहत तथा पुनर्स्थापनामा तत्काल प्रहरी परिचालन गर्न बागमती प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्म हेटौडामा जनशक्ति तयारी हालतमा रहेको छ। विपद उद्धारमा खटिने तालिम प्राप्त जनशक्तिलाई विभिन्न स्थानमा परिचालन समेत गरिसकिएको छ।
वर्षायाममा हुन सक्ने क्षति अथवा चाहिँ क्षति भइहालेको अवस्थामा तत्कालै परिचालन हुने गरी हामीसँग आवश्यक प्रहरी जनशक्ति तालिम प्राप्त र 24 घन्टा हामी स्ट्यान्डमा बसेको हुन्छौँ र आवश्यक इक्विपमेन्टहरू पनि उहाँले साथमै बुझेर राखेको हुनुहुन्छ। के भइहालेको अवस्था अब चाहिँ समय चाहिँ विलम्ब नहोस् भनेर यो वर्षायाममा हुन सक्ने क्षतिले चाहिँ न्यूनीकरण गर्नलाई आवश्यक इक्विपमेन्टहरू हामीले समयमा बुझेर हामीसँग उपलब्ध भएका साधन स्रोत र प्रहरी जनशक्ति स्ट्यान्डमा रहेको हुन्छ र त्यसरी कुनै किसिमको सूचना प्राप्त हुने बित्तिकै यस बागमती प्रदेश विपद व्यवस्थापन गुल्मबाट चाहिँ हामीहरू इमिडिएट मुभ हुने अवस्थामा रहेको हुन्छौँ। र यहाँ मात्रै होइन, हामीसँग हामीले अघि भन्यौँ हाम्रो आउटपोस्टहरू 3टा छ, जस्तै काभ्रेमा, नुवाकोट, चितवनमा छ र त्यहाँबाट पनि चाहिँ सेवा सुविधाहरू प्रवाह गरिरहेकै छ र आवश्यकता अनुसार हामीले त्यहाँको जनशक्ति यहाँ बढाउन सक्छौँ र यहाँको जनशक्ति पनि त्यहाँ नै इमिडिएट मुभ हुन सक्ने किसिमले हामीसँग रहेको हुन्छौँ। र हाम्रो नागरिकहरूलाई, आम नागरिक समुदायमा हाम्रो के चाहिँ अनुरोध छ भने सकेसम्म नदी खोला नालाको छेउछाउका बस्तीहरूमा यो बर्खायाममा अलिकति सचेत रहन हुन र आग्रह गर्दछौँ। र कुनै किसिमको त्यस्ता घटना, पहिरो अथवा बाढीको चाहिँ घटना घटिहाले अथवा घट्न सक्ने सम्भावना देखिएमा नेपाल प्रहरीको कन्ट्रोल रुम जहाँबाट पनि जुनसुकै सञ्चार माध्यमबाट गर्न सक्नुहुन्छ, 100मा 100 नेपाल प्रहरीको कन्ट्रोल रुम र त्यसै गरेर नजिकैको प्रहरी युनिटहरूमा र जिल्ला प्रहरी कार्यालयहरूमा सूचना गरिदिनु भयो भने हामी यहाँहरूको सेवाको लागि यथासम्भव हामी उपस्थित हुनेछौँ।
नेपाल प्रहरीले सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा निकै उपलब्धिमूलक कार्य गरिरहेको छ। नेपालको भौगर्भिक अवस्था र विगतका घटनाहरूको आधारमा पनि यो प्राकृतिक विपदबाट जोखिमयुक्त क्षेत्रमै पर्दछ। तसर्थ नेपाल प्रहरीलाई विपद व्यवस्थापनको महत्त्वपूर्ण औजारको रूपमा विकास गर्न स्रोत साधनले सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको छ। बाढी पहिरोबाट हुन सक्ने सम्भावित जोखिमको पूर्व अनुमान गरी आम सर्वसाधारणहरू पनि चनाखो हुनु जरुरी छ। बाढी पहिरोबाट निम्तिने सम्भावित दुर्घटनाबाट बच्न के गर्ने त?
आफ्नो घरको माथिल्लो भागबाट कुलो काटी पानीको उचित व्यवस्थापन गर्नुहोस्।
कतै जमिन चिरा परेको देखेमा त्यसभित्र पानी नछिर्ने गरी टाल्नुहोस्।
आफ्नो घर तल माथिको जमिन तथा घरभित्र गहिरो चिरा परेको देखेमा तुरुन्त सुरक्षित स्थानमा जानुहोस्।
पानीको बहाव बढ्दै ढुङ्गा माटो कटान गरेको देखेमा जोखिमयुक्त भूभागमा बस्ने समुदायलाई सूचना दिनुहोस्।
विकास निर्माणका कार्यहरू गर्दा भूबनोटको ख्याल गर्नुहोस्।
घर निर्माण गर्दा सुरक्षित स्थानमा मात्र निर्माण गर्नुहोस्।
खेती गर्ने बहानामा वनजङ्गल फडानी नगर्नुहोस् तथा जथाभावी भिरालो जमिनमा खनजोत नगर्नुहोस्।
खाली तथा भिरालो स्थानमा वृक्षारोपण गर्नुहोस्। जनहित र नागरिक सचेतनाका लागि बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा जारी सन्देश।